जननिर्वाचित सरकारको 4 वर्ष पुरा हुन लाग्दा समेत स्थायी सरकार निजामती प्रशासन सञ्चालन गर्ने सङ्घीय निजामती सेवा ऐन लागू गर्न नसकी पुरानै 2049को निजामती सेवा ऐनका आधारमा तदर्थ रूपमा स्थायी सरकार सञ्चालन भइरहेको छ। सम्माननीय अध्यक्षज्यू, समायोजन ऐनका आधारमा केन्द्रीय सरकारमा नियुक्त भएका कर्मचारीहरूलाई सेवा, सुरक्षा तथा वृद्धि विकासको ग्यारेन्टी नगरी जबरजस्त रूपमा प्रदेश तथा स्थानीय सरकारमा समायोजन गरी कर्मचारीलाई पठाउँदा न त कर्मचारी उत्प्रेरित भएका छन्, न त जनताले सोचे अनुसारको सेवा र सुविधा प्राप्त गर्न सकेका छन्, न त कर्मचारी आफू कार्यरत सरकारप्रति उत्तरदायी तथा जवाफदेही हुन सकेका छन्। सङ्घीय निजामती सेवा विधेयक लामो समयसम्म विचाराधीन अवस्थामा थन्किँदा स्थायी सरकार बिना ऐन कानुन तजबिजका आधारमा सञ्चालन भइरहेका छन्। स्थायी सरकार भनिने निजामती प्रशासनलाई मनोमानी रूपमा सञ्चालन गर्नु भनेको पारदर्शिता, सुशासनको प्रत्याभूति नगर्नु र राज्य सत्ताको दुरुपयोग गर्नु हो। सङ्घीय निजामती सेवा ऐन नआउँदा प्रदेश तथा स्थानीय सेवा ऐन समेत आउन नसक्ने अवस्थामा रहेको तत्काल संविधानले परिकल्पना गरेको सङ्घीय शासन प्रणालीको मर्म र जनचाहना परिपूर्ति गर्ने र आम कर्मचारीका हक अधिकारको रक्षासहित आम राष्ट्रसेवक कर्मचारी उत्प्रेरित गराउने गरी सङ्घीय निजामती सेवा ऐन तत्काल पारित गराई सुशासनको प्रत्याभूति गर्ने अति जरुरी छ।
हिजो प्रतिपक्षमा रहँदा ओली सरकारलाई प्रतिपक्षको हैसियतमा गरिएका सारा प्रश्नहरू बिस्तारै वर्तमान सरकारतर्फ आउने निश्चित छ। हिजोका सबैजसो प्रश्नहरू, सवालहरू, समस्याहरूका भारी वर्तमान सरकारले वहन गर्नुपर्ने अवस्था विद्यमान छ। वर्तमान सरकारको जिम्मेवारी पनि हो त्यो। यसको क्रमशः व्यवस्थापन हुँदै, सुधार हुँदै र जनभावना र संविधानको भावना अनुरूप काम गर्दै जानुपर्ने अहिलेको आवश्यकता छ। सुरुदेखि नै सानातिना कुराहरूमा सरकार फस्नु भएन, अल्झिनु भएन, अल्मलिनु भएन, हराउनु भएन। सुरुका केही निर्णयहरू राम्रा र प्रशंसनीय भए पनि अरू केही सवालहरूले बजार तताएकै छ। हरेक सवालहरूको सरकारले समयमै जवाफ दिनुपर्दछ। समस्या भए बहस छलफल चलाउनु पर्यो। कोभिडको 3 लाख डोज खोप हराएको कुरा अघिल्लो सरकारले जाँदा जाँदै हराएको हो, लापरवाही भएको हो। ठुला बडा भन्नेहरूले लुटेका खोसेका हुन्। वृद्ध आमा बुवाहरूले लगाउने खोप घर घरै लगेर आफआफै लगाएका हुन्। तर दुर्भाग्य अवस्था, पूर्ण अवस्था वर्तमान सरकारले यो हरायो, लुकायो, खायो भन्ने कुरा भ्रम फैलिरहेको छ। यसतर्फ सरकारकोले यथार्थ बाहिर ल्याउनु पर्यो। वर्तमान सरकारले प्रतिपक्षमा रहँदा उठाएका तमाम सवाल र प्रश्नहरूलाई एकपटक पल्टाएर सरसर्ती हेर्न जरुरी छ। वर्तमान सरकारको सफलताको कुरा त्यसैमा छ।
यो सरकारको बारेमा अलिकति मूल्याङ्कन गर्ने बेला त भएको छैन। मैले यसो गन्ती गर्दाखेरि करिब 15-16 दिन मात्रै भयो सरकार बनेको र विपक्षीको नाताले सरकारको विरोध गरिहालौँ न त भनेर त्यो विपक्षी धर्म निर्वाह गर्न पनि लागिरहेको छैन। तर पनि सरकारले सुरुमै गरेका कामहरूमा एक नजर चाहिँ हामीले लगाउनै पर्छ प्रतिपक्षको हैसियतले, किनभने मर्निङ सोज the day भन्छन्। हामीले अहिले यसो हेर्दाखेरि कस्तो अवस्थाबाट सरकार अगाडि बढिरहेको छ त भनेर थोरै एक नजर हेर्नै पर्छ। मैले तीनवटा कुराहरू राख्न चाहन्छु। सरकार बन्नासाथ भ्रष्टाचारको मुद्दा परेर फरार भएका विजय गच्छेदार र सामूहिक हत्याको आरोप लागेका अफ्ताब आलमको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरू सुन्दा नेपाली जनताहरू निकै आश्चर्यचकित भएका छन्। किनभने उहाँले प्रजातन्त्रका मसिया जस्ता कुराहरू, उहाँहरू नभएदेखि प्रजातन्त्र नै अगाडि बढ्दैन थियो भन्ने जस्ता कुराहरू अभिव्यक्त गर्नुभयो, जुन कुरो उहाँले प्रमुख प्रतिपक्षमा हुँदा कहिले गरेको मैले सुनिनँ। सम्माननीय अध्यक्षज्यू, यसबाट के प्रश्न हुन्छ भने उहाँ सत्ताको दुरुपयोग गरेर अदालतसम्मलाई प्रभाव पारेर यस्ता भ्रष्ट र हत्या आरोपित व्यक्तिहरूलाई उन्मुक्ति दिन चाहिरहनु भएको कुरा प्रश्न हुन्छ। सरकार बनेको भोलिपल्टै 10 करोड बिगो दाबी गरेर मुद्दा लागेका त्यसमध्येका एकजनालाई अत्यन्त न्यून धरौटी 10 लाख धरौटी, त्यो भनेको बिगो दाबीको 1% मात्रै हुन जान्छ मा छोडिएको कुराबाट यो कुरा पुष्टि पनि भइसकेको छ। एउटा विषय यसबाट अलिकति हेरौँ। दोस्रो कुरा, देशको यस्तो क्रिटिकल अवस्थामा यतिका दिन भइसक्दा पनि यो सरकारले पूर्णता पाउन सकेको छैन। भर्खरै मात्रै सत्ता पक्षका सांसदले केही कुराहरू राख्नुभयो, हामीले सुन्यौँ। बल्ल बल्ल नियुक्त गरेका स्वास्थ्य राज्यमन्त्री र योजना आयोगका उपाध्यक्षमा पनि प्रधानमन्त्री पत्नीका बिजनेस पार्टनरलाई नियुक्ति गरियो, दुःख पाएका र क्षमता राख्ने पार्टीका नेतालाई बाइपास गरियो भन्ने नेपाली काङ्ग्रेस र गठबन्धन वृद्धभित्रबाट कुरा उठेको छ।
प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले गरे हो। यो प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गरेको राष्ट्रपतिलाई बेइज्जत गराउने सांसदहरू हो कि होइन? सांसदहरू मिलेर राष्ट्रपतिले गरेको कागजको विरुद्धमा परमादेशबाट भयो भनेको छ। लौ हेर्ने त प्रमाण, हेर्ने त नियुक्ति पत्र, राष्ट्रपतिले परमादेशबाट गरे कि धारा 76(5बाट गरेको नेपालको संविधानको यतिसम्म हेक्का नराख्ने परमादेशबाटै एमाले नाम गरेको दल खडा भयो, माओवादी दल खडा भयो परमादेशबाट। त्यही दलमा बसेर बुर्लुक बुर्लुक उफ्रिँदै मोज मस्ती गम गर्दै यस्तो काम भइरहेछ। विश्वलाई हँसाउने, पृथ्वीका सारा जुरिस्प्रुडेन्सको खिल्ली उडाउने हामी कुरा गर्दैछौँ। अध्यक्ष महोदय, के यो संसद, यो सङ्घीय संसद सर्वोच्च अदालतको फैसलाको रिभ्यू गर्ने, पुनरावलोकन गर्ने ठाउँ हो? हामीले संविधान त्यस्तै बनाए हो? संविधानमा त्यही लेखेको छ। अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्। यही संविधानमा सही छाप गरेर शपथ खाएर ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन। जनता भनेको फरक हो, त्यसैले संसदले छलफल गर्न यहाँ मिल्दैन अध्यक्ष महोदय।